सालो निर्देशक, साली राजदूत, समृद्ध ओली, सुखी ससुराली। कुलमान घिसिङ हटाउनु भनेको चाहिँ यो दुर्भाग्यपूर्ण हो, सरकारलाई यो महँगो पर्छ। बत्ती आउँदा रमाउनु पर्ने हाम्रो नेपाली समाज त्यतिखेरको होइन, अब अहिले बत्ती गयो भने चाहिँ निराश हुनुपर्ने अवस्था। कुलमान अब उज्यालोको प्रतिबिम्ब हो भन्छु म। कमिसनले अगाउनु भएको छैन, अब कति हुँदा उहाँहरू अगाउनुहुन्छ, अब उहाँहरूलाई अगाउने छुट अहिले नेपाली जनताले दिएका छन्, अगाउनु कति समयसम्म अगाउने हुन् हामी पनि हेरिरहेछौँ र अब छिटै उहाँहरूको अन्त्य हुँदैछ। कुलमानलाई हटाउनलाई पछि लागेर, हात धोएर पछि लागेर हिँड्ने, रवि लामिछानेका पछाडि लागेर हिँड्ने, योभन्दा मूर्ख अर्कोलाई के भन्ने, के रूपमा हेर्ने क्या यसलाई मूर्ख नभनेर के भन्ने क्या यसलाई? यो शासक होइन, यो जनतालाई शासन गर्न आएको एउटा पीडक मूर्ख शासक हो भन्छु म। ती हजारौँ हजार लाखौँ लाख पीडितहरूको पीडामा मलमपट्टि लाउनुको सट्टा आफ्नो गोजी भर्नका लागि कुलमान हटाउने पक्षमा लागेको छ। व्यथिति कसरी मौलाउने, व्यथितिमा कसरी रमाउने भनेर लागेको सरकारलाई अहिले जनताले जुन ढङ्गबाट चाहिँ आवाजहरू बुलन्द गरिरहेका छन्, जनताले बुलन्द गरेको आवाज चाहिँ राज संस्थाको पक्षमा नभएर यिनीहरूले गरेको जति पनि व्यथिति छ त्यो व्यथितिको विरुद्धमा गरे हो भनेर बुझ्छु मैले चाहिँ। कसै यहाँ राज संस्था स्थापित गर्ने वा विस्थापित गर्ने भन्ने पछाडि राजसंस्था लाग्दैन। हिजो जनताका आवाज बुलन्द गर्ने मान्छे आज गुमनाम हुँदा जनताका आवाजहरू ओझेलमा परे, त्यस कारणले गर्दाखेरि उहाँ बाहिर आउनुपर्छ भन्ने हाम्रो पनि माग हो र उहाँ छिटै आउनुहुन्छ, उहाँ पदमा नै हुनुहुन्छ। अब यो दुई तिहाईको सरकारको एउटा दम्बको रूपमा हेरेका छौँ हामीले। कम्तीमा कुलमान घिसिङ आएपछि जनताले उज्यालोमा बस्न पाएको अवस्था थियो, अब जनता उज्यालोबाट कट्छन् भन्ने हामी शङ्काको घेरामा छौँ र त्यसकारणले कुलमान घिसिङ हटाउनु भनेको चाहिँ यो दुर्भाग्यपूर्ण हो, सरकारलाई यो महँगो पर्छ। ऊर्जा मन्त्रीले त ऊर्जाको विकास कसरी गर्न सकिन्छ, बढीभन्दा बढी चाहिँ ऊर्जालाई कसरी प्रयोग गर्ने भन्ने विषयमा योजना बनाएर बस्नुपर्ने ऊर्जा मन्त्री नियुक्ति भएको दिनदेखि नै उहाँ कुलमानलाई कसरी हटाउने, कुलमानलाई नहटाइकन उहाँलाई निन्द्रै नलाग्ने, के भएको हो त्यस्तो, के कारण उहाँलाई त्यस्तो पर्यो, किन त्यस्तो बाध्यतामा पर्नुभयो उहाँ, होइन? यो बडो अचम्मको कुरा छ। किन उहाँलाई चाहिँ कुलमानसँग असन्तुष्ट हुनुपर्ने अवस्था त थिएन। कुलमानले त्यहाँ विद्युत प्राधिकरणमा एज ए निर्देशकको रूपमा रहँदै गर्दा उहाँले जुन ढङ्गले काम गर्नुभएको थियो त्यो कामलाई त उहाँले अझ बढावा दिनुपर्थ्यो, होइन? उहाँलाई साथ सहयोग दिनुपर्थ्यो र अब थप ऊर्जा चाहिँ विकास कसरी गर्ने, ऊर्जाको क्षेत्रमा फड्को कसरी मार्ने भनेर योजना बनाउनु पर्ने मान्छे एउटा कर्मचारीको पछाडि लागेर जसरी हेर्नुभयो, यो नेपालको र नेपाली जनताका लागि अत्यन्तै दुर्भाग्यपूर्ण विषय हो भनेर भन्छु म चाहिँ। सरकारले गर्न खोजेको मोनोपोली हो, अरू केही पनि होइन। योभन्दा अगाडि कुलमान घिसिङ आउनुभन्दा अगाडि सरकारले नियुक्ति गरेका आफ्ना मान्छेहरू जो जो थिए ती मान्छेहरूको कार्यकाललाई हेर्ने हो भने ब्याट्री व्यापारीहरूसँग, इन्भर्टर व्यापारीहरूसँग कमिसन खाने र अनि त्यस पछाडि जनतालाई चाहिँ अँध्यारोमा राख्न जुन अभ्यस्त थिए यिनीहरूको कमिसन र कमाउने बाटोको अन्त्य भयो, जसको कारणले गर्दाखेरि कुलमानमाथि चाहिँ यिनीहरू लागे। यो व्यथितिको चरम हो भनेर भन्छु म चाहिँ। अब हिजो बेलुका नै रासोपा सभापतिले एउटा सिम्बोलिक विरोध गरिसक्नु भएको छ, बत्ती निभाएर क्यान्डल जलाएर उहाँले चाहिँ एउटा सिम्बोलिक विरोध गरेको छ र हामीले पनि आज 1 बजे माइतीघर मण्डलामा र त्यस पछाडि काभ्रेको हिसाबमा काभ्रेको बनेपामा 5:30 बजे सम्पूर्ण जनतालाई हामीले आह्वान गरेका छौँ। यो कुलमान हटाएको विषयमा हामीलाई अँध्यारोमा राख्ने जुन अभिष्ट हुँदैछ, जुन खेल हुँदैछ, अँध्यारो कुनामा बसेर जुन खेल खेल्ने, कमिसनका लागि खेल खेल्ने अभ्यास जुन सरकारले गर्न खोजिरहेको छ, त्यसका विरुद्धमा हामी सशक्त आवाज उठाउँछौँ र सशक्त आन्दोलनमा जान्छौँ।
पछिल्लो समयको 8 महिनाको कार्यकाललाई हेर्ने हो भने यो सरकारले चाहिँ के के गर्यो जनताका हितका लागि भन्ने जस्तो लाग्छ तपाईँलाई?
जनताका हितमा त केही पनि गरेन, अहितका चाहिँ फेरस्ती छ भनेर भनौँ न।
के के गर्यो जस्तो लाग्छ?
जनताको हितमा केही पनि गरेन। अहिले कुलमान हटाउनु पछिल्लो जुन चरणमा छ, पछिल्लो चरणको जुन निर्णय गर्यो सरकारले, यसैलाई काफी छ नि, अरू धेरै हामी योभन्दा पछाडि किन जानु पर्यो र?
पछिल्लो समयमा हेर्ने भने नातावाद किरवावाद नै गरेको जस्तो देखिन्छ हाम्रो राजनीतिमा। यो विडम्बनालाई चाहिँ कसरी अन्त्य गर्ने?
अब यसलाई चाहिँ यसरी बुझौँ न, सालो निर्देशक, साली राजदूत, समृद्ध ओली, सुखी ससुराली, त्यसरी बोलौँ। समृद्ध ओली, सुखी ससुराली, ससुरालीलाई नियुक्ति दिनुभएको छ, ससुराली सुखी भएको हेर्न चाहनुहुन्छ, समृद्ध उहाँ बन्नुहुन्छ। कमिसनले अगाउनु भएको छैन, अब कति हुँदा उहाँहरू अगाउनुहुन्छ, अब उहाँहरूलाई अगाउने छुट अहिले नेपाली जनताले दिएका छन्, अगाउनु कति समयसम्म अगाउने हुन् हामी पनि हेरिरहेछौँ र अब छिटै उहाँहरूको अन्त्य हुँदैछ। अब यस्तो छ, सरकारले उहाँलाई स्पष्टीकरण सोधेर उहाँलाई हटाएको अवस्था छ। स्पष्टीकरण के के कुरामा चित्त बुझेन, मलाई पुनः स्पष्टीकरण सोध्नुपर्ने चाहिँ किन आवश्यक पर्यो भनेर उहाँले आफैले फेरि सरकारलाई स्पष्टीकरण बुझाउँदै गर्दा प्रतिप्रश्न गर्नुभएको थियो। त्यसको जवाफ सरकारले नदिकन हटाएको अवस्था छ।
अब यो सरकारसँग जवाफदेहिता भन्ने कुरा त छँदै छैन। जम्मा जम्मै उहाँको 4 महिनाको कार्यकाल बाँकी थियो, त्यतिलाई पनि कुरेन। र प्रचण्ड सरकारले 9 महिने कार्यकालमा जसरी हिजो प्रधान सेनापति हटाएको थियो, त्यसै गरी आज कुलमानलाई हटाएको रूपमा चाहिँ म आफूले बुझेकोलाई म यसरी बुझ्दछु यस कुरोलाई चाहिँ। र सरकारले जे गर्यो यो गलत गर्यो र कुलमान अब अदालत गएर अदालतबाट फेरि फर्कन्छन् कि भन्ने कुरामा चाहिँ म त्यति विश्वस्त छैन, किन अदालती प्रक्रिया अलि लामो नै हुन्छ। अदालतले भोलि स्टे अर्डर दिएछ भने त उहाँको पद रहिरहला होइन। अब सरकारले स्पष्टीकरण सोधेर हटाएको विषयमा अब छलफलमा बोलाउने भन्ने होला। छलफलमा बोलाउने भने पछाडि हाम्रो सर्वोच्च अदालतमा मुद्दाको चाङको कारणले गर्दाखेरि त्यो छलफलको प्रक्रिया नै लामो हुन्छ। अब कहिले कसले के गर्ने, कहिले कसले के गर्ने गरेर त्यो छलफल बहस पैरवी हुन दिने अवस्था नै सिर्जना गर्दैनन्। त्यसले गर्दा म चाहिँ अलि कम आशावादी छु भनौँ न। संसारमा यति कायर र यति मूर्ख शासक चाहिँ इतिहासमा थिएनन् होला। किन मैले यो किन भनेको भने नि, एउटा नागरिक एउटा नागरिकको प्रतिनिधिसँग सरकार प्रमुख पौडजोरी खेलेर बस्छ। राज्यका आवश्यकताहरू के हुन्, जनताका आवश्यकता के हुन्, मैले राज्यमा के गर्नुपर्छ, म राज्य सञ्चालकको हैसियतले मैले गर्नुपर्ने कर्तव्य के हो भनेर त्यो कर्तव्यबाट विमुख भएर एउटा नागरिकका विरुद्ध, नागरिकका प्रतिनिधिका विरुद्धमा उहाँले जसरी पौडजोरी खेलिराख्नु भएको छ, मैले अघि नै भने संसारमा यत्तिका मूर्ख शासक चाहिँ पाइँदैन होला। यो बिरलै मात्रै पाइन्छ यत्तिका मूर्ख शासक। त्यसमध्येको मूर्ख शासक चाहिँ म सम्मान्य प्रधानमन्त्री ओलीलाई नै भन्छु। अहिले त हेर्नुहोस्, ओलीले त यस्तो अवस्थामा छौँ, नेपाली जनता एकदम अप्ठ्यारो अवस्थामा छौँ। आज 2500 3000 दिनका दिन मान्छेहरू, नेपाली जनताका छोराछोरीहरू विदेश गएको अवस्था छ, होनार युवाहरू विदेश पलायन भएको अवस्था छ। त्यसरी युवा श्रम विदेश पलायन हुँदै गर्दा युवा श्रमलाई मैले कसरी स्वदेशमा रोक्ने, अनि स्वदेशमा नै हामीले स्वरोजगार कसरी सिर्जना गर्ने भनेर ढोका थुनेर योजना बनाउनु पर्ने प्रधानमन्त्री आज गाली गलौज गर्ने, त्यस पछाडि एउटा कुलमानलाई हटाउनलाई पछि लागेर हात धोएर पछि लागेर हिँड्ने, रवि लामिछानेका पछाडि लागेर हिँड्ने, योभन्दा मूर्ख अर्कोलाई के भन्ने, के रूपमा हेर्ने के यसलाई मूर्ख नभनेर के भन्ने के यसलाई? यो शासक होइन, यो जनतालाई शासन गर्न आएको एउटा पीडक मूर्ख शासक हो भन्छु म।
उज्यालोका देवता भनेर पनि मान्छेहरूले ट्याग दिएका थिए, आम नागरिकले ट्याग दिएका थिए, तर त्यसलाई ऊर्जा मन्त्री खड्काले चाहिँ यो उहाँका लागि ट्याग सुइटेबल होइन, यो श्रेय चाहिँ भारतलाई दिउँ भनेर पनि अभिव्यक्ति दिनुभएको थियो। खासमा यो व्यक्तिगत प्रतिशोध नै हो कि राजनीतिक स्वार्थका लागि यो प्रतिशोध साधिएको हो?
होइन, यो राजनीतिक स्वार्थ र व्यक्तिगत स्वार्थका लागि साधिएको प्रतिशोध हो यो। र उहाँले जसरी भारतलाई धन्यवाद दिउँ भनेर भन्नुभयो नि, उहाँले भन्नु स्वाभाविकै हो, किनभने उहाँहरू त भारत प्रडक्ट नै हो नि त। उहाँहरू त्यो जहिले पनि भारतको पूजा नगरिकन उहाँहरूलाई शासन सत्तामा रहन पनि सक्नुहुन्न उहाँहरू, र शासन सत्तामा प्रवेश गर्न पनि पाउनुहुन्न उहाँहरूले। त्यसले गर्दा उहाँहरूले भारतीय पक्षपोषणमा कुरा गर्नुभयो भन्ने विषयमा म चाहिँ आश्चर्य मान्दिनँ, किनभने उहाँहरू त्यहीँ हुर्किनु बढ्नु भएको हो, त्यहाँबाट जे स्कुलिङ भएको छ त्यही स्कुलिङ चाहिँ उहाँले यहाँ पनि नेपाली जनताको बिचमा देखाउनु भएको हो। उहाँको व्यवहार त्यही नै हो, उहाँले जे सिकाउनु भयो त्यही व्यवहार गर्ने हो। त्यसले गर्दा एउटा कुलमान ल भारतीय शासकले लाई धन्यवाद दिने, भारतलाई धन्यवाद दिने हो भने त्योभन्दा अगाडि पनि त भारत हाम्रो छिमेकी थियो नि त। हामीले के छिमेकी साटेर भारतलाई भारतको ठाउँमा अर्को थियो र छिमेकी साटेर पछाडि भारत ल्याएको हो त, कुलमान आएपछि ल्याएको हो त? त्यसो त होइन। कुलमान आउनुभन्दा पनि हाम्रो छिमेकी अगाडि नै हाम्रो छिमेकी ऊ नै हो, अहिले पनि हाम्रो छिमेकी ऊ नै हो। अहिले अब कुलमानलाई हटाउँदै गर्दा होइन कुलमानकोले गरेको काम होइन यो भनेर भन्नुभन्दा अगाडि त उहाँले ठन्डा दिमागले सोच्या भए हुन्थ्यो नि त। कुलमान नआउनुभन्दा अगाडि चाहिँ भारत थियो, किन सहयोग गरेन त्यतिखेर? कि उहाँहरू त्यतिखेर नालायक भनेर उहाँहरूलाई त्यतिखेरै करार गरेका थियो र सहयोग नगरे हो भने त्यो पनि खोलेर भन्दै जनताले चित्त बुझाउँथे। होइन भने कुलमान आए पछाडि रातारात तपाईँको चाहिँ हामीले उज्यालोमा बस्न पाउनु त्यो अवस्था सिर्जना हुनु, कुलमान आउनुभन्दा अगाडि चाहिँ 22 घन्टासम्म लोड सेडिङमा बस्नु, कसलाई धन्यवाद दिने भनेर भन्ने क्या। यहाँ बत्ती आउँदा रमाउनु पर्ने हाम्रो नेपाली समाज त्यतिखेरको होइन। अब अहिले बत्ती गयो भने चाहिँ निराश हुनुपर्ने अवस्था सिर्जना भएको थियो। अब फेरि हेर्नु होला, फेरि पनि अब बत्ती जाने र फेरि बत्ती खाने खेल सुरु हुन्छ। किन यसभन्दा अगाडि पनि तपाईँको बत्ती जाने र बत्ती खाने खेल थियो। त्यहाँ इन्भर्टरका व्यापारीहरूसँग, त्यहाँ ब्याट्रीका व्यापारीहरूसँग, त्यहाँ सोलर प्यानलका व्यापारीहरूसँग कमिसन खाने र नेपाली जनतालाई चाहिँ तपाईँको उसमा अँध्यारोमा राख्न पल्केकाहरू आज हेर्नुहोस् न तपाईँ, यिनीहरू कतिसम्म कमिसन खोर्छन् भने नि 20 युनिट नेपाली जनताले विद्युत बाल्यो भने 20 युनिटको पैसा तिर्न नसक्दै गर्दा नेपाली जनताको घरको, ग्रामीण जनताका घरको बत्ती काटिन्छ। आज करोडौँ करोडको बत्ती उपयोग गर्ने, नाफा कमाउने, उद्योग चलाउने, त्यसको बत्तीको बिल तिरेन भनेर कुलमानले बत्ती काट्दाखेरि कुलमानको चाहिँ पद जाने, पद काटिने भनेपछि योभन्दा दुर्भाग्यपूर्ण परिस्थिति नेपालका लागि अर्को के हुन्छ?
कुलमानले जुन बक्यौता उठाउनु पर्ने सार्वजनिक गरेका थिए त्यो बक्यौता चाहिँ उठ्दैन अब यो सरकार।
होइन, कुलमानले मात्रै सार्वजनिक गरेको कुरालाई तपाईँले त्यसरी हाइलाइट नगर्नु न। कुलमानले मात्रै गरे हो त, ऊ त आफ्नो विद्युत प्राधिकरणको बकैता उठाउनमा लाग्नुपर्ने मान्छे लागे, त्यसमा त उहाँलाई हामीले क्वेसन गर्ने ठाउँ नै छैन। त्यति मात्रै नभएर यहाँ त यो मुलुकको सर्वोच्च अदालतले पनि आदेश जारी गरेको छ बकैता उठाउने विषयमा। सर्वोच्च अदालतले गरेको आदेशलाई पनि लत्याएर आज सरकारले जुन निर्णय गर्यो त्यो जनताको हितमा छैन, त्यो विद्युत प्राधिकरणको हितमा छैन, छ भने यिनै कमिसन खोरहरूको हितमा छ। त्यसले गर्दा यी कमिसन खोरहरूको विरुद्धमा म अन्त्यमा तपाईँहरूलाई भन्न चाहन्छु, नेपाली जनताले अब प्रतिरोधपूर्ण सङ्घर्ष गर्नै पर्छ। कुलमान अब उज्यालोको प्रतिबिम्ब हो भन्छु म।
अहिले नयाँ विद्युत प्राधिकरणले हितेन्द्र बहादुर शाक्य पुनः पहिला पनि उहाँ प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, अहिले पनि नियुक्त हुनुभएको छ, उहाँको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँ पहिला पनि हुनुहुन्थ्यो, उहाँ मात्रै नभएर तपाईँको विद्युत प्राधिकरणको एउटा बोर्डमा पनि अरू मान्छेहरू पनि थिए, उहाँ पनि हुनुहुन्थ्यो होइन। त्यतिखेर उहाँहरूले अकुत सम्पत्ति कमाउनु भएको छ। मैले त्यही भएर अघि भने नि त, विद्युत प्राधिकरणमा सालो निर्देशक साली राजदूत अनि समृद्ध ओली सुखी ससुराली, मैले त्यही अर्थमा भने हुँ अघि होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अहिले अब उहाँलाई त्यहाँ नियुक्ति गर्ने बित्तिकै अब जनताले फेरि यो लोड सेडिङबाट मुक्ति पाउलान्, अब लोड सेडिङको अन्त्य सधैँका लागि जसरी कुलमानले गरेका थिए त्यसले निरन्तरता पाउला भन्ने कुरामा चाहिँ हामी सशङ्कित छौँ भनेर बुझिदिनुहोस् न।
अन्त्यमा छौँ हामी। अहिले यो जुन सरकारको पछिल्लो समयको 8 महिनाको कार्यकाल छ, यो समयमा चाहिँ गरेको काम कारवाही र आगामी दिनमा गर्ने काम कारवाहीले चाहिँ तपाईँले समीक्षा गर्नु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ त?
सरकारले राम्रो काम गरेको के देख्नु भएको छ मिडियाकर्मी साथीहरूले? म त केही पनि देख्दिनँ। हेर्नुहोस् होइन, जनता यो अवस्थामा छन्, जनता दिनरात भोकमा तडपिएको छ, तपाईँ समस्यै समस्याले जेलिएको छ, एकातिर सहकारीको समस्या त्यत्तिकै रहेको अवस्था छ। कम्तीमा ती सहकारी पीडित जनताहरूको घाउमा मलमपट्टि लाउनको लागि हामी जस्ता मान्छेहरूले, धेरै मान्छेले सुझाव दिएको पनि थियो यो सरकारलाई। सूर्य थापा प्रतिवेदन लेख्ने क्रममा पनि सुझाव दिएको थियो। कम्तीमा ती सुझावहरूलाई मात्रै कार्यान्वयन गरिदिएको अवस्था भए हुन्थ्यो। ती हजारौँ हजार लाखौँ लाख पीडितहरूको पीडामा मलमपट्टि लाउनुको सट्टा आफ्नो गोजी भर्नका लागि कुलमान हटाउने पक्षमा लागेको छ। व्यथिति कसरी मौलाउने, व्यथितिमा कसरी रमाउने भनेर लागेको सरकारलाई। तर मलाई एउटा कुरा चाहिँ अब आम नेपाली जनतालाई म भनौँ, अब तपाईँ हामी कुरेर बसौँ, कति बजे र कति मिनट पछाडि हामी अँध्यारोमा बस्नुपर्ने हो, त्यसका विरुद्धमा हामीले उज्यालो छँदै प्रतिरोधपूर्ण आन्दोलनको सुरुवात गरौँ, त्यति भन्न चाहेँ। अहिले जनताले जुन ढङ्गबाट चाहिँ आवाजहरू बुलन्द गरिरहेका छन्, जनताले बुलन्द गरेको आवाज चाहिँ राज संस्थाको पक्षमा नभएर यिनीहरूले गरेको जति पनि व्यथिति छ त्यो व्यथितिको विरुद्धमा गरे हो भनेर बुझ्छु मैले चाहिँ। कसै यहाँ राज संस्था स्थापित गर्ने वा विस्थापित गर्ने भन्ने पछाडि रासोपा लाग्दैन। रासोपा एउटा योजना बनाएर बसेको छ, ती योजनाहरूको विषयमा अहिले केन्द्रले निर्णय नगरेसम्म मैले पनि खुलासा गर्नु राम्रो हुँदैन। हामी एउटा निर्णायक मोडमा पुगेको अवस्था छ। नेपालको अहिलेको परिस्थितिलाई हेर्दा हामी निर्णायक मोडमा छौँ। त्यो निर्णायक मोडबाट यो अहिलेको नेपालमा जुन ढङ्गबाट यिनीहरूले व्यथिति गरेका छन् त्यो व्यथितिलाई अन्त्य गर्नुपर्छ भन्ने रासोपाको एउटा जिम्मेवारीपूर्ण ऊ चाहिँ हो, अभिभारा हो। त्यो जिम्मेवारीपूर्ण अभिभारालाई चाहिँ उसले रासोपाले पुरा गर्छ।
रासोपा चाहिँ अहिले यति बेला पछिल्लो समय जति पनि राजनीतिक घटनाक्रमहरू भइरहेका छन्, यो अवस्थालाई चाहिँ हेर अनि पर्ख भन्ने अवस्थामा चाहिँ किन?
होइन, पर्ख र हेरमा छैन। हामीले बेला बेलामा हाम्रा भनाइहरू हामीले राखेका छौँ, पर्ख र हेरमा छँदै छैन। यो व्यथितिको अन्त्य गर्नका निमित्त एउटा यहाँ हजारौँ राजाहरू हटाउने र फेरि एउटा राजालाई स्थापित गराउने कुरा त्यो नेपाली जनताका लागि मान्ने पनि हुँदैन। किन हिजो पनि राज संस्थाले के गर्यो के गरेन भन्ने कुरा आफ्नो ठाउँमा छ। अब फेरि हजार राजाहरूलाई हटाउने, टोले राजाहरूलाई हटाउने र फेरि अर्को एउटा चाहिँ संस्थागत राजा लिएर आउने भन्ने कुरामा रासोपा नभएर अब जनतालाई कसरी चाहिँ अगाडि बढाउने र जनताको सस्टेनेबल डेभलपमेन्टको निमित्त र जनताको चाहिँ अवस्था परिवर्तनको लागि कसरी हामी योजनाबद्ध रूपमा अगाडि बढ्ने भन्ने कुरामा नै रासोपाको चाहिँ अर्जुन दृष्टि छ। कसरी यहाँ राज संस्था स्थापित गर्ने वा विस्थापित गर्ने भन्ने पछाडि रासोपा लाग्दैन, त्यसलाई त्यसरी बुझिदिनु होला। अब त भिजनरी नेतृत्व नभइकन यो मुलुकमा सम्भव छैन, किनभने एकपछि अर्को युवाहरूले यो मुलुकमा भविष्य देखिरहेका छैनन्। हेर्नुहोस्, यस्तो अवस्था सिर्जना गर्नुपर्ने छ। दोस्रो विश्वयुद्ध पछाडि जापानले जसरी सहर केन्द्रित नागरिकहरूलाई चाहिँ गाउँ पठाउने, विदेश गएका नागरिकहरूलाई देश फर्काउने जसरी चाहिँ एउटा उ गर्यो, अभियान चलायो, त्यसै गरी हामीले पनि अब आफ्ना स्थानीय स्तरमा कसरी कुटीर उद्योगहरू चलाउन सकिन्छ, त्यहाँका प्राकृतिक सम्पदाहरूलाई कसरी अधिकतम संरक्षण र सदुपयोग गर्न सकिन्छ, कसरी त्यहाँबाट समृद्धि खोज्न सकिन्छ, ती विषयहरूलाई रासोपाले नजिकबाट हेरेर ब्लु प्रिन्टहरू तयार गरिरहेछ। त्यसले गर्दाखेरि हामी चाहिँ अब यो अरू विषय हाम्रो सरकारको विषय छैन। हाम्रो सरकारको विषय भनेको नेपाली जनताको अवस्था परिवर्तन हो। अवस्था परिवर्तन कसरी गर्न सकिन्छ, त्यो पनि देशभित्रै र आफ्नै स्थानीय स्तरमा नै कसरी गर्न सकिन्छ भन्ने विषय नै हाम्रो ध्यान हो।
अस्ति पनि अदालतबाट बाहिरिँदै गर्दाखेरि सभापतिले पनि भन्नुभएको थियो कि अब गेट रेडी फर रेभोल्युसन भनेर भन्नुभएको थियो। खासमा उहाँले सङ्केत चाहिँ के गर्न खोज्नु भएको, के कस्तो क्रान्ति चाहिँ आउँछ?
होइन, यस्तो छ, यसलाई दुईटा धारबाट बुझ्नुहोस् न। एकातिर चाहिँ देशमा दुईटा ठुला दल हौँ भन्नेहरू यो संसारमा बिरलै यस्तो हुन्छ, दुईटा पार्टी मिलेर देशमा चाहिँ राज्य सत्ता चलाएको अवस्था, सरकार चलाएको अवस्था र त्यो सरकार पनि सही ढङ्गले नचलाएर मनपरी ढङ्गले चलाएको अवस्था छ। त्यसको विरुद्धमा पनि एकातिर चाहिँ लाग्नुपर्ने छ र अर्कोतिर चाहिँ देशकोमा नेपाली जनताले फेरि अब व्यवस्था परिवर्तनको पक्षमा आवाज उठाउनुपर्ने, व्यवस्था परिवर्तनको पक्षमा लाग्नुपर्ने, व्यवस्था परिवर्तनको पक्षमा आन्दोलन गर्नुपर्ने त्यो अवस्था होइन। अबको अवस्था परिवर्तन चाहिँ कसरी हुन्छ भन्ने विषय पनि हामीले चाहिँ एउटा क्रान्तिको रूपमा लानुपर्ने अवस्था छ। त्यही कुरालाई उहाँले सङ्केत गर्नुभयो र हामीले अब जनताको अवस्था परिवर्तनका लागि, जनतालाई अब व्यवस्था परिवर्तन आवश्यक छैन है भनेर बुझाउनका लागि र यो दुई तिहाईको दम्ब बोकेको सरकारलाई यसबाट पदच्युत गर्नका लागि कसरी सकिन्छ भन्ने विषयमा मात्रै रासोपा चाहिँ अब क्रान्तिको उद्घोष गर्छ भन्ने लाइनमा उहाँले त्यो बोल्नु भएको हो। हिजो जनताका आवाज बुलन्द गर्ने मान्छे आज गुमनाम हुँदा जनताका आवाजहरू ओझेलमा परे, त्यस कारणले गर्दाखेरि उहाँ बाहिर आउनुपर्छ भन्ने हाम्रो पनि माग हो र उहाँ छिटै आउनुहुन्छ, उहाँ पदमा नै हुनुहुन्छ।
अब रासोपा सभापति अब चाहिँ सभापतिकै पदमा चाहिँ पुनर्बहाल हुने भन्ने पनि चर्चा भइरहेको छ। खासमा कहिले हुनुहुन्छ उहाँ चाहिँ अब के छ सम्भावना?
होइन, यस्तो छ, अब हाम्रो महाधिवेशनको पनि घोषणा भएको छ, हामी थोरै थोरै डिस्टर्ब पनि भएका छौँ। महाधिवेशन यदि समयमा भयो भने महाधिवेशनले पनि उहाँलाई नै चयन गर्छ होला, होइन। अब आम साथीहरूले गर्ने कुरा मैले मात्रै भन्ने कुरा भएन, त्यो एकाङ्की हुन्छ फेरि। अब उहाँ पदमा रहिरहने कुरा त अहिले पनि कहाँ पद छोड्नु भएको छ र कहाँ छोडाएको छ र उसले रासोपाले उहाँलाई पद छोड्न त दिएको छैन, उहाँ त छोड्न चाहनुहुन्थ्यो तर रासोपाले छोड्न दिएको अवस्था छैन। त्यसले गर्दा उहाँ फर्के वासो सरह नै छ अहिले मात्रै, उहाँ सक्रिय रूपमा चाहिँ बाहिर आउनु भएको थिएन। अस्ति उच्च अदालतबाट फर्के पछाडि अलिकति बाहिर आउने सक्रियता बढेको छ र हामीले पनि डिमान्ड गरेका छौँ, जनताले आशा र भरोसा गरेका छन्। हिजो जनताका आवाज बुलन्द गर्ने मान्छे आज गुमनाम हुँदा जनताका आवाजहरू ओझेलमा परे, त्यस कारणले गर्दाखेरि उहाँ बाहिर आउनुपर्छ भन्ने हाम्रो पनि माग हो र उहाँ छिटै आउनुहुन्छ, उहाँ पदमा नै हुनुहुन्छ। पदमा फेरि आसीन भन्ने कुरा यो चाहिँ यो भाषा प्रयोग नगरौँ, उहाँ पदमा नै हुनुहुन्छ नि। अहिले त कार्यभार अर्कालाई दिएको सम्म हो, उहाँले केही समय लिभमा बस्नु भएको सम्म हो, पदबाटै हट्या चाहिँ होइन। त्यसलाई हामीले चाहिँ उहाँलाई छिटो आउनु पर्यो। जनता निराश भइसके, तपाईँको जुन जनताका आवाज बोल्ने, जनताको आवाजलाई बुलन्द गर्ने जुन चाहिँ तपाईँसँग क्षमता थियो, त्यो क्षमता आज सदनमा पनि खडेरी परेको अवस्था छ। त्यसकारणले जनता आवाजविहीन भएका छन्। त्यो आवाजविहीन जनताहरूको आवाज बुलन्द गर्न चाहिँ जनता निराश भइसके, त्यसकारण छिटोभन्दा छिटो आउनुहुन्छ, उहाँ आउनुपर्छ भनेर भन्छौँ हामी चाहिँ। हाम्रा सांसदहरू मुद्दा नै नपाएको जस्तो गरेर मुद्दाको चाङमा उभिनु भएको छ, जनताका आवश्यकताको चाङमा उभिनु भएको छ, तर मुद्दा उठाउनलाई चाहिँ सकिरहनु भएको अवस्था छैन, होइन। अब यदि रवि लामिछाने सदनमा हुनुहुन्थ्यो भने आज यिनै विषयहरू पनि अर्कै ढङ्गले उठ्थ्यो र तरङ्गित हुन्थ्यो, सदन तरङ्गित हुन्थ्यो, देश तरङ्गित हुन्थ्यो। त्यो देश र सदनलाई तरङ्गित गराउने ढङ्गबाट जसरी आवाजहरूलाई बुलन्द गर्नु पर्थ्यो, त्यो आवाजहरू बुलन्द गराउन चाहिँ उहाँहरूले सक्नु भएको छैन। त्यो खडेरी परेको त्यस अर्थमा भने अब मैले।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।